प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दुई अध्यक्षबीच फाटो ल्याउन प्रतिक्रियावादीहरूले कोसिस गरिरहेको आरोप लगाएका छन्। दुई अध्यक्षबीचको एकतालाई तोड्न जति प्रयास गरे पनि सफल नहुने पनि स्पष्ट पारे। देशलाई समृद्ध बनाउन गरिएको दुई अध्यक्षबीचको एकता कसैले पनि तोड्न नसक्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले असभ्य ढङ्गले प्रस्तुत हुने बुद्धिजीवीहरूलाई आफूले सचेत गराउँदा पनि त्यसलाई अन्यथा प्रचार गरिएको भन्दै आपत्ति पनि जनाए। तत्कालीन एमाले र माओवादी केन्द्रका कानुन व्यवसायीहरूको सङ्गठनलाई एकीकरण गर्न आइतबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा बोल्दै उनले मुलुक बनाउने सङ्कल्पका साथ भएको दुई अध्यक्षबीचको एकता विश्वमै नमुना एकता भएको उल्लेख पनि गरे। छेउमै रहेका अर्का अध्यक्ष पुष्पकमल दाहालप्रति फर्कँदै प्रधानमन्त्री ओलीले संविधानमा मिल्ने भनेको भए दुवैजना प्रधानमन्त्री हुने भन्दै ठट्टा पनि गरे। प्रधानमन्त्री ओलीले सरकार विरुद्ध भयानक प्रचार युद्ध भइरहेको दावी पनि गरे। उनले राष्ट्रपति जस्तो गणतन्त्र नेपालको सम्मानित तथा मर्यादित संस्थालाई निरन्तर आक्रमण प्रयास भइरहेको भन्दै आक्रोश पनि व्यक्त गरे। प्रहरी तालिम केन्द्र 3 दशकअघि पनौती सार्ने निर्णय भए पनि त्यसलाई अघि सारेर गणतन्त्र विरोधीहरूले राष्ट्रपति जस्तो मर्यादित संस्थामाथि निरन्तर आक्रमण गरिरहेको प्रधानमन्त्री ओलीको दावी छ। प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई विवादमा ल्याएर राजतन्त्र ल्याउने खोजिएको उल्लेख गर्दै सह्य नहुने चेतावनी पनि दिए। कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मुलुकलाई समृद्ध बनाउने अभियानमा सकेको योगदान गर्न पार्टीका कानुन व्यवसायीहरूलाई आग्रह गरे। उनले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच हुने अपुगलाई पूर्णता दिन पार्टीका कानुन व्यवसायीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने विश्वास पनि व्यक्त गरे। अध्यक्ष दाहालले मुलुकलाई एकताबद्ध बनाउने अभियानमा पार्टीका सबै नेता कार्यकर्ताहरूको उत्तिकै प्रयास आवश्यक रहेको पनि औँलाएका छन्।